कुचु कुचु नकल जोबन मुसु मुसु काला। सिरी
फसाजित कुचु कुचु नकल जोबन मुसु मुसु काला। सिरी फसाजित कुचु कुचु नकल जोबन मुसु मुसु काला। सिरी फसाजित कुचु कुचु नकल जोबन मुसु मुसु काला। सिरी फसाजित कुचु कुचु नकल जोबन मुसु मुसु काला। सिरी सिरी फसाजित कुचु कुचु नकल जोबन मुसु मुसु काला। सिरी सिरी फसाजित काला जोबन मुसु मुसु काला।
बिना, अब त कलेजको पढाइ पनि सकियो, अब तिम्रो के गर्ने विचार छ?
के गर्नु र, पढेर मात्र के गर्नु? सानो तिनो व्यवसाय गरेर ब्याङ्कमा पैसा राख्छु भन्नको लागि त खाता खोल्नलाई नागरिकता चाहिँदो रहेछ। हेर, अब मसँग जन्म दर्ता पनि छैन, व्यापार व्यवसाय रोजगार त दूरको कुरा। खै मेरो त कर्म नै यस्तै हो कि क्या हो अक्कल।
आफू त झन् रोकी रोकी बोल्ने मान्छे, जिन्दगीको गाडी कहाँ स्पिडमा चल्छ र? बरु कम्तीमा गाडी चलाउने लाइसेन्स भएको भए म त गाडी चलाएर बस्थेँ हो।
झन् हेर न, मेरो त बाबाको ठेगान नै छैन, म त आमासँग बस्ने मान्छे, जन्म दर्ता त छैन, नागरिकता त के कुरा गर्नु साथी।
हेर, तिम्रो र मेरो पीडा एउटै छ। बरु तिम्रो त कम्तीमा आमा हुनुहुन्छ, मेरो त बा आमाको ठेगानै छैन। मलाई त रामभजन बाले पालेको, मेरो उद्धार त भयो, तर के गर्नु, मेरो केही परिचय नै छैन। म त यो देशमा अनागरिक भएर बसेको छु, नागरिकता नै छैन। जम्मा जम्मी पढ्न पाएको छु, अरू त के नै गरेको छु र।
हे अक्कल सुन न, हामी यसरी अलमलमा परेर बस्नुभन्दा बरु त्यहाँ छ नि गाउँपालिका, त्यहाँ गएर त्यहाँको पञ्चिका अधिकारीसँग बुझौँ न।
जाउँ
लु जाउँ त जाउँ।
सर नमस्कार।
ओहो ल नमस्कार नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार
ए बाहिर बस बाहिर बस बाहिर बस, ठिक छ ठिक छ, बाहिर बस,
बिहानैदेखि लाइनमा बसेको।
नमस्कार।
पालै पालो है। ल ठिक छ ठिक छ।
तपाईँहरू सबैले सेवा पाउनुहुन्छ, सेवा गर्नलाई म आएको।
नमस्कार नमस्कार।
ए कता कता?
ए हामी पालो मिच्दैनौँ क्या, हामी बुझ्न मात्र जाने हो।
ए लाइनमा बस्ने, लाइनमा।
बुझ्न मात्र जाने, बुझ्न मात्र, बुझ्न मात्र।
कस्तो हल्ला गरेको, हामी बुझ्न जान हो के?
त्यही त। ल हिँड
ए बुझ्नु मात्रै
यस्तो मान्छेहरू छ।
हिँड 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 हिँड।
जाऊ जाऊ जाऊ।
सचिव सर नमस्कार।
बसिङ्गी।
ओहो नानी नमस्कार।
नमस्कार। अच्छा,
अनि नानी,
ओहो हो हो,
सर सुन्नु न, मैले जन्मेदेखि नै मेरो बाबालाई देखाएको छैन। को हो, कहाँ हुनुहुन्छ, मलाई केही पनि थाहा छैन। जन्मिन त म यही देशमा जन्मिएँ, अब म यो देशको नागरिक बन्न पाउने कि नपाउने सर आफैले भनिदिनु पर्यो।
अध्यक्षज्यू, म त झन् अनाथ, धर्मपुत्र रूपमा छु म। मेरो त्यो बाहेक अरू कुनै परिचय नै छैन। यो देशमा म ब्याचलर सकेर बसेको छु। पासपोर्ट निकाल्न, व्यापार व्यवसाय गर्न, प्यान कार्ड बनाउन, केही गर्नै नपाउने। हामी त राज्यविहीन भएर बसेका छौँ। यो समस्या हामी नागरिकको होइन नि, यो त राज्यको समस्या हो। यसलाई राज्यले समाधान गर्नुपर्छ।
बाबाको ठेगाना नभएको अवस्थामा वडा अध्यक्षलाई संरक्षक बनाएर जन्मदर्ता पाउन सकिन्छ, धन्न मान्नु पर्दैन।
हेर्नुहोस् है, धर्मपुत्रको अवस्थामा जो व्यक्ति वा संस्थाले धर्मपुत्र पाल्नु भएको छ त्यो व्यक्ति संस्था स्वयं अदालतमा उपस्थित भएर तपाईँलाई चाहिँ म धर्मपुत्रको रूपमा स्वीकार गरेँ भनेर चाहिँ भनिसकेपछि चाहिँ अदालतले एउटा तपाईँलाई आदेश दिन्छ। सो आदेश लिएर आउनुभयो भने चाहिँ हामी तपाईँको जन्मदर्ता बनाइदिन्छौँ। र अहिले नियमअनुसार चाहिँ कुनै पनि बच्चा जन्मिने बित्तिकै उसको जन्मदर्ता पाउने उसको अधिकार हो।
अब बाबाको ठेगानै छैन, त्यो अवस्थामा के गर्नु पर्यो भने हामी वडा कार्यालयबाट एउटा प्रतिवेदन बनाइदिन्छौँ, अनि त्यो प्रहरीलाई लगेर उजुरी गरेर रिपोर्ट बनाइदिन्छ। त्यो आधारमा पनि फेरि हामी जन्मदर्ता बनाउन पाइन्छ।
अब हेर्नुहोस्, यो बहुविवाह, बाल विवाह, बदरयोग्य विवाहबाट जन्मेको सन्तानको पनि जन्मदर्ता गराउन मिल्छ। तर 2075 साल भाद्र 1 गतेभन्दा अगाडि बहुविवाह र बाल विवाहको मान्यता हुन्छ, त्यहाँभन्दा पछाडि हुँदैन।
मुलुकी देवानी संहिता 2074 अनुसार 2075 भाद्र 1 देखि बाल विवाह बहुविवाह स्वतः कानुन त खारेज भइसकेको अवस्था छ। त्यसैले तपाईँले पनि सचेत रहनुहोला।
यदि तपाईँको घरमा बालबच्चा जन्मियो भने 35 दिनभित्र तपाईँ आफ्नो नजिकको पालिकामा जानुभयो भने जन्म दर्ता गराउनलाई पैसा लाग्दैन।
अनि सर सुन्नु न, मेरो एकजना अशोक भन्ने साथी छ, उसको जन्ममितिमा चाहिँ एउटा मिति छ अनि सर्टिफिकेटमा चाहिँ अर्को। अब यस्तो भएको खण्डमा के समाधान गर्न सकिन्छ त सर?
चिन्तै मान्नु पर्दैन नि, राज्यले सबै व्यवस्था गरिसकेको छ।
हो र?
यदि जन्म दर्तामा एउटा मिति, अब सर्टिफिकेटमा अर्को मिति, त्यो भयो भने जन्म दर्ता लिएको मितिको एक वर्षसम्ममा त्यो मिति सच्याउन मिल्छ है।
ए
त्यसकारण यसमा कुनै चिन्ता मान्नु पर्दैन है। अनि अर्को कुरा फेरि, अब यदि 4-5 वर्ष कति भयो भने पनि जन्म दर्ता लिएको त्यो भयो भने पनि जिल्ला प्रशासन कार्यालयमा गएर त्यसलाई खारेज पनि गर्नु मिल्छ। अनि फेरि अर्को जन्म दर्ता बनाएर पनि हामीले त्यस्तो व्यवस्था पनि गरेको छ।
हजुर।
धन्न मान्नु पर्दैन है। ल
यो लिनुहोस्, तपाईँलाई काम गर्दाखेरि कहीँ गाह्रो भयो भने यहाँ सबै कुरा लेखेको छ, सम्पर्क गर्नु होला।
ल।
लासो।
यहाँ अर्कालाई टेन्सन भइरहेको बेलामा तपाईँहरू चाहिँ गीत गाएर नाचिरहनु भएको छ। मान्छेलाई टेन्सन भयो। यो कागजमा भनेको मेरो बुढा त मेरो हँदै होइन रे। अनि बुढाले नि के गरे होला है? हेलो बुढा,
हजुर,
अनि तिमीले के गरेको?
के भयो?
तिम्रो र मेरो त बिहे दर्ता नै रहेन रहेछ। होइन तिमीले अर्को लिएर त बसेको छैनौ नि?
बाट भुसपो निकटै कहाँ बाट भेटाइ त?
मलाई धोका दिएको होइन नि?
हे जे पाए त्यो शङ्का नगरेर नबस।
मैले भनिदिएको छु नि, मलाई धोका दियो भने त म त फेरि रोइ रोइ पार्छु नि, थाहा छ कि छैन त्यो?
तिमीले के काम गर्ला भन त, कहाँ जान्ला?
अब यहाँ बिहे दर्ता गर्नुपर्ने रे।
ए उसमा त्यो वडा कार्यालयमा काका हुनुहुन्छ थाहा छ नि?
अँ
हो, काकालाई भन सबै कुरा, अनि सबै कुरा मिलाइदिनुहुन्छ काकाले।
अँ
अनि बरु यताउता केही गर्दा दस्तुर अलि बढी लाग्ने भएछ भने त्यो पनि दिनु, काम हुन्छ, बुझ्यौ?
ए ल ल ल हुन्छ ल। बुढा साँच्चै हो नि, तिमीले अर्को त राखेको छैनौ नि?
हजुर। हेत्तेरिका, अघि नै भनिसकेँ, यहाँ कम्पनीबाट भनेर तिमीलाई बोलाउनु लगाइरहेको छु झन्। जाऊ जाऊ जाऊ, ढिलो नगर।
ल ल ल ल ल बाई।
बाई।
काका नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्कार नमस्कार। हजुर एकदम हुन्छ।
ए उहाँ सरलाई त चिनिनँ नि।
उहाँ सचिवजी।
ए उहाँ पनि तपाईँ जस्तै भोटबाट जितेर आउनुभएको?
होइन होइन म्याम, लोकसेवा पास गरेर।
लोकसेवा सर नमस्कार।
नमस्ते नमस्ते।
काका चिन्नुभयो मलाई?
ए चिने चिने। अनि बुहारी के कति कामले आयो?
अब के हुनु नि, हाम्रो त बिहे दर्ता नै रहेन रहेछ, त्यही भएर बिहे दर्ता गर्न आएको।
ए बिहे दर्ता गर्नलाई त एक्लै आउने होइन नि, श्रीमान श्रीमती दुवै आउनुपर्छ।
अब विदेशमा भएको श्रीमानलाई यो भन्ने बित्तिकै नेपालमा कसरी झार्नु फुत्त मैले अहिले?
हेर बुहारी, म तिम्रो बिहेमा आएको, तिम्रो बिहे भोज पनि खाएको, तर नीति नियम कानुनसँग त मिल्नु पर्यो नि।
ए देख्नुभयो, बिहेमा नि आएको अरे, बिहे भोज पनि खाएको अरे, अनि भोट माग्ने बेलामा चाहिँ तपाईँहरूको लागि 24 घन्टा हाजिर हुन्छौँ, ए यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्दै भोट माग्ने, अहिले आएर नीति नियमका कुरा गर्ने। ओ लोकसेवा सर, अलिअलि पैसा दिएर हुँदैन भने?
के कुरा गर्नुभएको म्याम तपाईँले? एकदम गलत कुरा गर्नुभयो तपाईँले। हेर्नुहोस्, के हामीलाई घुस खुवाउनु खोज्नुभएको?
आफ्नै घर परिवारकै सदस्य भए पनि नीति नियमभन्दा बाहिर गएर हामीले केही पनि गर्न मिल्दैन। हेर्नुहोस्, ठिक छ, कागजपत्र प्रक्रिया पुर्याएर आउनुहोस्, हामी तपाईँकै सेवा गर्न बस्या त हो नि।
भयो भयो, तपाईँ लोकसेवा सरसँग के कुरा गर्नु, म यहाँ काकासँगै कुरा गर्छु। काका नहुने हो?
हुँदैन हुँदैन, प्रक्रिया पुऱ्याउनु पर्छ।
ठिकै छ, म फेरि एकचोटि बुढालाई फोन गरिहाल्छु नि के। हेलो, ओ बुढा, हेलो। ए तेरिका, होइन तिमीले के गर्यौ भने तिम्रो यो काका आलु हो कि पिँडालु हो? तिमीले सबै कुरा गरेछु भनेको होइन? अनि तिमी बिना बिहे गर्दै हुँदैन अरे त यहाँ। अँ हेलो हेलो, यति बेलै पैसा सकिनु पर्ने फेरि।
ओ म्याम, के भयो म्याम?
तपाईँ लोकसेवा सर त चुप्पै लागेर बस्नु के, पैसा सकियो नि।
अब के भयो त? छोड्नु न, तपाईँहरू जस्ता सेवाग्राहीलाई सजिलो होस् भनेर हामीले फ्री वाइफाईको व्यवस्था गरेका छौँ। कनेक्ट गर्नुहोस्, कुरा
त्यही त, त्यही।
ए ल ल ल ल
गर्नुहोस्
ल ल यहीँ स्क्यान गर ल।
काका ल्याउनु त।
ए भतिजसँग पनि कुरा गर खोइ।
ल ल ल, आ बुढा काकासँग कुरा गरेर ल।
अँ नमस्कार भतिज। ए तिम्रो बुढी अलिक कडा कडा छ। हेत्तेरी मोबाइलै पस्यो।
बिस्तारै अध्यक्षज्यू।
मेरो मोबाइल फुटेको है, जाने थियो फेरि त्यहाँ।
अब के गर्ने? ल अब प्रक्रिया त पुऱ्याउनु पर्यो। यहाँ सचिवजीसँग बुझ्नुहोस् ल के के गर्नुपर्ने।
अँ अल्छी गोपालजी नमस्कार नमस्कार, के छ, ठिकै हुनुहुन्छ नि? अब तपाईँले बिहे गरिसकेपछि 35 दिनभित्रमा दर्ता गरेर गएको भए आनन्द हुने थियो हेर्नुहोस्। अब त्यो नगरी हतारमा हिँडिहाल्नु भएछ, तर पनि केही छैन, यसको पनि एउटा निकास चाहिँ छ हेर्नुहोस्। अब तपाईँले त्यहाँ विदेश स्थित नेपाली दूतावासमा गए, त्यहाँ स्थित अधिकारीहरूलाई भेटेर अधिकृत वारेसनामा, सुन्नुभयो बुझ्नुभयो नि, अधिकृत वारेसनामा बनाएर पठाउनु भयो भने तपाईँको समस्या चाहिँ हामीले समाधान गरिदिन्छौँ हेर्नुहोस्। तर यो काम चाहिँ छिट्टै गर्नुहोस् है, ढिला चाहिँ नगर्नु होला। ल ल ल,
ल ल भतिज बुझ्यौ नि? ल अब कराउने किराउने होइन, यहाँ सुरुक्क भतिजले भने मान्ने बनिहाल्छ नि।
बुढा बुझ्यौ? ल छिटो छिटो डकुमेन्ट पठाउ त, म आउन हतार भइसक्यो चिया।
एक काम भयो नि, त्यत्तिकै आत्तिएर।
अँ भइसक्यो, ल छिटो गर है राम्रोसँग त्यहाँ।
ल ल ल, राम्रोसँग जाऊ, ल बाई।
ल बाई बाई। ल धन्यवाद सर। गएँ ल काका।
ल ल ल राम्रोसँग जाऊ।
ल
कस्ता कस्ता मान्छे आउँछन्।
नमस्कार।
ओहो नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार। अनि कुन कार्यक्रमबाट आउनुभयो हो?
हामी कुनै पनि कार्यक्रमबाट आएका होइनौँ। हामी त भर्खर विवाह गरी यहाँ विवाह दर्ता गर्न आएका हौँ।
विवाह दर्ता? विवाह दर्ता गर्न त श्रीमान श्रीमती भएर पो आउनु पर्यो त।
हुँदैन हुँदैन,
हामी त होइन, अर्को हो र।
ले यसरी त हुँदैन।
तपाईँहरू?
किन हुँदैन? तपाईँहरूले सूचना लुकाउन पाउनुहुन्न। गृह मन्त्रालयको सूचना अनुसार प्रत्येक वडा कार्यालयमा समलिङ्गी जोडीहरूको अस्थायी अभिलेख राखेर विवाह दर्ता गर्न पाइन्छ। लु गर्नुहोस् यहाँ चाहिँ सूचना।
ठिकै हो अध्यक्षज्यू, अब उहाँहरूले बुझेर आउनु भएको रहेछ। गृह मन्त्रालय माताहतको त्यो पञ्जीकरण विभागले अस्ति मात्र परिपत्र गरेको छ। अब अस्थायी अभिलेख राखेर हामीले उहाँलाई चाहिँ यो काम गरिदिनुपर्छ अर्को।
हुन्छ नि त, प्रक्रिया पुऱ्याएर गरौँ न।
ठिक छैन?
ल ल हुन्छ, तपाईँको प्रक्रिया पुऱ्याउनु पऱ्यो।
ल
ल एउटा
ल
हेरा गैली दैया
अनुरोध गरौँ।
ल, तपाईँहरू दुवैजनालाई बधाई छ है।
टिकुली हेरा गैली दैया गे, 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 टिकुली हेरा गैली दैया गे,
यही थिया टिकुली
हेरा गैली दैया गे, टिकुली हेरा गैली दैया गे,
झगडा गरेर हैरानै पारिसक्यो यो बजियाले। यो मुर्दारले गर्दाखेरि यो मुर्दारलाई त म त आज छोड्दै छोड्दिनँ। त मुर्दारले र धोकेर आएर, रक्सी धोकेर आएर रात दिन रडाको मचाएर हुन्छ। तँलाई त म त के को छोड्छु र अब। मलाई बदमास तँलाई
आया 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 ओए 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 कुकुर्नी, ओए ओए कुकुर्नी, ओए
ए लो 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 लो,
मुर्दारले गर्दाखेरि घरको बस्न खान दिन्न तँलाई मैले अब।
ओए तेरीमा तेरीमा कुया टमाटर, ए कुया टमाटर, त्यो
तैँस टमाटर, तैँस फर्सी, तैँस हात्ती।
ए त्यो आउनुपर्ने कहाँ छ?
मैले हेर्नुहोस्, मैले चाहिँ पकाएर खुवाएर कपडा धोएर यति राम्रो गरेर हात्ती जस्तो भएर मलाई कुटाउने तैँले, मलाई
त्यो आउनुपर्ने कहाँ छ? त्यो लमी, ए त्यो
ए मेरो आँखा पनि कुहेको थियो, तेरो त सवनम फुपू त गजेन्द्रीले मलाई मेरो भदा राम्रो छ, मेरो भदाको घर स्वर्ग जस्तो छ, एकदम ज्ञानी छ भनेर मलाई यस्तो घरमा पार्यो।
ए
ए भगवान्, त्यसलाई पाएँ भने त म त
भाग्यमानी त भाग्यमानी हो, भाग्यमानी।
दूर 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 दूर।
सर, म यसले बस्दिनँ, तँसित म
तैँले ओए म फेसबुक स्ट्याटस राख्छु
ए आवाज निचा, ए
बस्दै बस्दिनँ, एक बस्दिनँ दुई बस्दिनँ।
मेरो।
आवाज निचा, आवाज निचा।
ए थाहा बाजा, ए
अहाँ सबको के चाहिँ हो खेल मैदान चाहिँ हेर्नु, 24 घन्टामा 36 घन्टा झगडा गरेर बस्छ यिनीहरू।
यो मुर्दारले म
मेरो तारा जस्तो चम्किलो सासूको बेइज्जत गर्छेस्? ए
ए तैँले यो गाउँभरिमा बेइज्जत गरिस्, थाहा छ कि छैन?
ए आवाज, ए आवाज निचा, आवाज निचा, आवाज निचा। तपाईँहरूको कारणले अब गाउँघरमा छोरी दिने छोडिसक्यो, त्यो दुईटा गोलमोल झगडा गरेको गराइ गर्छ, त्यो गाउँमा छोडिदिन्छ भनिसक्यो। अब तपाईँहरू सुध्रिनुहुन्न भने पुलिस ल्याएर दुइटैलाई यो जेलमा हालिदिन्छु।
म राख्दिनँ यसलाई, म राख्दिनँ।
छुट्टापत्र गर्नु, राख्नु छुट्टापत्र
तँ
तँलाई किन राख्न पर्यो?
गर्नु।
मै बस्दिनँ, तँलाई अब छोडपत्र दिदिनँ।
निस्के निस्के,
आवाज
एक दिन बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। ए बुझिस् कि बुझेनस्?
आवाज निचा, आवाज निचा। जानु कहाँ गएर छोडपत्र गरेर हुन्छ, यो ठाउँमा बस्नु।
तपाईँ गर्नुहोस्
म को राजा हो छोडपत्र गर्नलाई?
त झाबाजा, तपाईँ झाबाजा गर्नुहोस्।
झाबाजेले सबै कुरो गर्न मिल्दैन। जानु पुलिसकोमा जानु, जहाँ जानु छोडपत्र गर्नु, नत्र सबै गाउँलेलाई बोलाएर दुवैजनालाई पुलिसको जेलमा हालिदिन्छु। कुरो बुझ्नु।
तँ त आज त म त तै निस्के, तै निस्के।
निस्के आइज
ल
ए लास्टमा
ए नआबु
उनी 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 तँलाई लुचा लुचा तैँले त।
यसलाई चाहिँ नि, यसलाई उताबाट लास्टमा राखिदिनु ल, लास्टमा चाहिँ राख्नु, अलि
ज्यू
सर नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते नमस्ते, बस्नु।
किन एकदम हल्ला गर्दै आउनु भएको छ, के भयो?
के हुनु नि सर, यो रात दिन धोकेर आएर घरमा रडाको मचायो, छोराछोरीलाई कुटेर मलाई कुटेर बस्न खान दिएन। म यससित अब नबस्ने, तपाईँले यहाँ छोडपत्र गरिदिनु पर्यो भनेर म यहाँ आएको सर।
अब तपाईँले भन्दैमा छोडपत्र हामीले तुरुन्त दिन मिल्दैन, कुरा बुझ्नुभयो नि। यो छोडपत्रको लागि पनि यसको आफ्नो प्रक्रिया छ। हेर्नुहोस्, तपाईँहरूले अदालतमा गएर त्यहाँबाट यदि फैसला भयो भने त्यसको आधारमा हामीले तपाईँहरूलाई दिन सक्छौँ, तर अहिले चाहिँ दिन सकिँदैन। कुरो बुझ्नुभयो नि, अहिले दिन सकिँदैन।
यो मुर्दारले त किन सकिँदैन, यो दिनै पर्छ, तपाईँले गरिदिनै पर्छ।
मैले भनिसकेँ, अदालतले यदि फैसला गर्छ भने मात्रै हामीले दिन मिल्छ, अहिले दिन सकिँदैन।
ए चोथाले किन मिल्दैन, किन मिल्दैन, किन मिल्दैन? ए भोट घर घरमा लिन आउने यहाँ के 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 कर तिर्ने तपाईँहरूलाई? ए किन मिल्दैन? मलाई यो केटीसँग बस्नु मन छैन।
ए देख्नुभयो यो मुर्दारको बेहोरा?
ए ओए कुकुरे, ओए ओए
ए
ए
के गरेको यो?
ओए
हेर्नुहोस्, हेर्नु त
छोड्नु छोड्नु छोड्नु,
के
ओए
टेबलमा यता
तल झर्नुहोस्, तल झर्नुहोस्,
तल झर्नु,
तेरीमा चोथाले,
बस्न यता बेइज्जतै गर्यो,
तल झर्नुहोस् भनेको।
तेरीमा चोथाले।
के
बेइज्जतै गर्यो।
चुप लाग्नु, चुप लाग्नु,
गरेको यो तपाईँले? के गरेको? अलिक पर जानुहोस्,
ए म यसो त भन्न सक्दिनँ, अब त म सक्दिनँ सक्दिनँ सक्दिनँ
चुप लाग्नुहोस् न एकछिन।
पर बस्नुहोस्, तपाईँ पनि अलिक पर बस्नुहोस्, चुप लाग्नुहोस्, चुप लागेर बस्नुहोस्।
सक्दिनँ, म सक्दिनँ।
के हो यो तपाईँहरूको रात दिनको लडाइँ? यो झगडा गर्ने अखडा हो? यो त सर्वसाधारण जनताहरूले सेवा पाउने ठाउँ हो, वडा कार्यालय होइन? यसको मान्यता पनि तपाईँहरूले राख्न सक्नुहुन्न? यो के हो तपाईँहरूको पारा?
सबै कुरा
होइन, तपाईँहरूले नै चुनेर पठाएको हामी जनप्रतिनिधि हौँ, तपाईँहरूकै सेवाको लागि हामी यहाँ बसेका हौँ। तर यो सेवामा बसेको भनेर यस्तो व्यवहार गरेर त भएन नि। हेर्नुहोस्, हामी जनप्रतिनिधिहरू तपाईँहरूसँग यस्तो तुच्छ व्यवहार गर्न चाहँदैनौँ, तर तपाईँहरूकै व्यवहारले गर्दाखेरि हामी तुच्छ बन्न पर्ने हुन्छ। बुझ्नुभयो? तपाईँहरू दुईजना जुन समस्या लिएर आउनुभएको छ नि, त्यो समस्याको लागि चाहिँ म तपाईँहरूलाई छुट्टिएर बस्नु भन्ने सल्लाह चाहिँ दिँदिनँ है। र तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, कुनै जहाँ गएर आफ्नो कुरा राख्नुहोस्, तर कसैले पनि तपाईँहरूलाई छुट्टिएर बस्नु भनेर सल्लाह दिँदैन। अब यस्तै रात दिनकै यस्तै झगडा हो भने छुट्टिएरै बसेकै राम्रो। तर पनि एउटा कुरा ख्याल राख्नुहोस् है, तपाईँ दुईजना छुट्टिँदाखेरि ती बच्चाहरूको के हुन्छ, तिनीहरूको भविष्य अन्धकारमा जान्छन् कि तिनीहरूले दुःख पाउँछ, यो कुरा चाहिँ तपाईँहरूले अलिकति विचार गर्नुहोस् है। हेर्नुहोस्, तपाईँ दुईजना एकै ठाउँ बसेपछि, दुईटा भाँडो एकै ठाउँ राखेपछि आवाज आउँछ नै। फेरि एउटै बिस्तारामा सुतेपछि गोडा लाग्छ।
ए एक महिना भइसक्यो नसुतेको मसँग।
हेर
हत्तेरी,
आफूलाई कति टेन्सनमा छ।
चुप लाग्नुहोस् भनेको, चुप लाग्नुहोस्, तपाईँ पनि चुप लाग्नुहोस्।
चुप लाग्नु, चुप लाग्नु।
यो तपाईँहरूको समस्या हो, तपाईँहरूको समस्या आँगनमा ल्याएर भन्ने कुरा होइन, तपाईँहरूले मिलाउने कुरा हो यो। यो यहाँ आएर भन्ने तपाईँ कति महिना सुत्नु भएन, कति महिना बस्नु भएन भनेर। हेर्नुहोस्, तपाईँ दुवैजनालाई हामीले यति सल्लाह दिँदा पनि तर यहाँबाट हामीले तपाईँहरूको सम्बन्ध विच्छेद गर्न चाहिँ सक्दैनौँ, बुझ्नुभयो? तपाईँ दुवैजना अदालत जानुहोस्, अदालत गएर वकिललाई भेटेर आफ्नो आफ्नो समस्या राख्नुहोस्। तपाईँहरूको समस्या अदालतलाई मुनासिब लाग्यो भने अदालतले फैसला गरिदिन्छ। त्यो फैसला लिएर यहाँ आउनुहोस्, तपाईँहरूको सम्बन्ध विच्छेदको मान्यता हामी पनि दिन्छौँ, बुझ्नुभयो नि?
सँगसँगै अर्को कुरा पनि सुन्नुहोस्। यदि विदेशमा भएको सम्बन्ध विच्छेदको कुराकानी हो भने नेपाल परिचय पत्र नियमावली 2076 अनुसार त्यसको 13 अनुसूची अनुसार विदेशमा भएको सम्बन्ध विच्छेद त्यहाँको सूचना फारम जुन हुन्छ सम्बन्ध विच्छेदको, त्यसमा त्यहाँको अदालतले गरेको फैसला र त्यहाँको कूटनीतिक अधिकार नियोगको अधिकारीले गरेको निर्णय तपाईँसँग सकल प्रति संलग्न गरेर लिएर आउनुभयो भने हामीले त्यसको यहाँ दर्ता गर्न सक्छौँ। तपाईँलाई हामी त्यसरी सहयोग गर्न सक्छौँ। कुरो बुझ्नुभयो नि?
तपाईँहरूको लागि हो।
हजुर बुझेँ।
अघिको कुरा मैले भनेको तपाईँहरूको लागि हो। कोही उहाँ विदेशमा हुनुहुन्छ होला नि, उहाँहरूले पनि सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने यस्तो हुन्छ है भनेर उहाँले जानकारी दिनुभयो, बुझ्नुभयो नि? यो भन्ने फेरि गाउँमा पनि। ल अब के हो तपाईँहरूको मिल्ने हो कि के गर्ने हो त्यो पहिला सुरु सल्लाह गर्नुहोस्।
के खाना आउने हो?
जानु न जानु जानु।
पसिनै आइसक्यो। अब हेर,
तिम्रै बानी बेहोराले त हो नि यस्तो भएको।
अब यस्तो झगडा झगडा नगर। अब हेर, मलाई राति
तिमीले पनि त दिउँसो खाएर आएर झगडा नगर न।
भयो, मलाई त हेर, बच्चाको पनि बेइज्जत, तिमी मेरो पनि बेइज्जत, अनि फेरि अदालत धाऊ, फाइल बनाऊ, वकिललाई पैसा तिर, तिमी पनि तिर्ने म पनि तिर्ने, अनि ऊ चाहिँ मोटाउने, अनि हामी त्यो बोलाउने, त्यो मिल्दैन यार। अब बरु विराटनगरतिर जाउँ होला, एउटा घरै किनौँ होला, घर बनाउला, तँ र म पसल राखेर मजाले खन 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 गरेर पैसा
तिम्रो यस्तो बेहोराले त म त जाँदिनँ।
जानुपर्छ बुढी, मलाई बेलुका नपिट्नु न तिमीले। के
तिमी सुध्रिन्छौ भने मात्रै।
म सुध्रेँ ल, ए सुध्रेँ त।
ल अब आइन्दा यस्तो नगर है।
जानुपर्छ, यहाँ नबस्ने।
तपाईँहरू दुवैजनाले बसाइसराई गर्ने कुरा गर्नुभएको हो। तपाईँहरू बसाइसराई गर्ने नै हो भने तपाईँहरू पनि कुनै काम विशेषले जागिरको सिलसिलामा बसाइसराई गर्दै हुनुहुन्छ भने वडा कार्यालयमा आएर आफ्नो एउटा लागत विवरण भन्ने फारम हुन्छ, त्यो फारमलाई भरेर त्यो लिएर मात्रै बसाइसराई गर्नुभयो भने त्यस ठाउँमा जहाँ तपाईँहरू सर्दै हुनुहुन्छ त्यो ठाउँमा गएर तपाईँले आफूले पाउने सेवा सुविधाहरू पाउन तपाईँहरूलाई सजिलो हुनेछ। यदि फेरि कसैको जन्म दर्ता छुटेको छ भने अहिले नै गराइहाल्नुहोस् है, त्यो लागत विवरणमा भर्नुपर्ने हुन्छ, त्यो चाहिँ नबिर्सिनुहोस् नि। तपाईँहरूले पनि नबिर्सिनुहोस् र तपाईँहरूले पनि नबिर्सिनुहोस्। वडामा आएर लागत फारम भरेर जानु होला है।
बुझ्यौ ते?
बुझ्यो नि?
बुझेँ।
ल
जाउँ बुढी, अब मलाई एउटा छोरी चाहिन्छ नि।
चुप लाग तिमी।
जाउँ बुढी।
छमक छमक छमक
राम नाम राम नाम राम नाम राम नाम राम नाम राम नाम
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो,
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो,
राम नाम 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 राम नाम।
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो,
राम नाम राम नाम राम नाम राम नाम राम नाम
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो।
नमस्कार अध्यक्षज्यू।
ओहो माइला, किन यसो अवस्थामा किन आउनु पर्यो? के भयो
हेर्नुहोस् न अध्यक्षज्यू, हजुरलाई भेट्नलाई मम्मी पनि आउने भन्दै हुनुहुन्थ्यो, अलि सन्चो हुनु भएन अनि म मात्रै आएको अध्यक्षज्यू।
के भयो?
अब के हुनु, हजुरलाई थाहै छ नि, मेरो बा हराएको पनि 16 वर्ष 9 महिना 28 दिन भइसक्यो।
ओहो
अस्ति भर्खरै कुसो लास बनाएर जलाएको त हजुर आफै आउनु भएको त क्यार।
हो त, म आएको थिएँ है।
अब त बाको मृत्यु दर्ता गर्नु पर्यो अध्यक्षज्यू, त्यही भएर आएको।
अब
हजुर पनि जानुभएको थियो मलामी, म पनि गएको थिएँ। अब हामी दुईजना मलामी गएर पनि अध्यक्षज्यू, अब यो अवस्थामा हामीले मृत्यु दर्ता चाहिँ गर्न मिल्दैन।
काकाको अब पर्यो। अब
यदि कोही मान्छे 12 वर्षभन्दा बढी हराएको भयो भने तपाईँ एकैछिन आउनु न। कति वर्ष भयो हराएको?
मेरो बा हराएको 16 वर्ष 9 महिना 28 दिन भयो सचिवज्यू।
ओहो, अब यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यहाँबाट मृत्यु दर्ता घोषणा गर्न मिल्दैन।
हजुर
अब तपाईँ त के अरे बुवा हराएको कुरा त पुलिसमा त उजुरी दिनुभयो होला।
हजुर
हो, त्यो प्रतिवेदन लिएर तपाईँ अदालत जानुपर्छ। अदालतमा गइसकेपछि चाहिँ सबै कागजात हेरेर तपाईँको बुवालाई चाहिँ न्यायिक मृत्यु घोषणा नगरुन्जेल वडा कार्यालयमा मृत्यु दर्ता गर्न मिल्दैन।
ए
अब अध्यक्षज्यू पनि जानुभएको थियो, म पनि गएको थिएँ। अब हामीले गर्ने सहयोग हजुरहरूलाई हामी गरौँला होइन, हामी पनि एउटा सिफारिस बनाएर दिउँला हजुरहरूलाई, तर त्यो लिएर चाहिँ हजुर कागजात चाहिँ अदालत चाहिँ जानुपर्छ है।
हस्
ल
माइला सुरेको चाको जम्मन कागजपत्र अदालतरी न्यायिक मृत्यु घोषणा लाला अनि थेदेन सुरेको है, यो सबै लिएर जाऊ।
हजुर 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 ए हस् ए
अनि त्यहाँ लिएर त्यहाँ हतारिनु पर्दैन, सबै पहिला क्रियाहरू नै सिद्ध्याउ, त्यसो हतारिनु पर्दैन नि।
हजुर
किन हतारेको? हामी छौँ नि त, केही पऱ्यो भने त हामी छौँ नि।
ए हजुर हजुर
ल हतारिनु पर्दैन, सबै कागजपत्र अहिले यहीँ राखिराख, तिम्रो कागज सिद्धिएपछि आऊ होइन, कागज क्रियाहरू सबै सिद्धिएपछि आऊ अनि जाऊ है।
फाइल चाहिन्थ्यो कि एउटा, यही लिएर जानु पर्यो। के लिएर जान्छ त्यही मिलाइदिनु,
ए सबै कागज लिएर पत्र
ल अहिले जाऊ जाऊ जाऊ, म यहीँ
मैले लिएर जानु।
लिएर म अदालत जानु पऱ्यो नि त।
राखिराख्छु, जाऊ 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 जाऊ।
हस् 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 हस्।
फाइल चाहियो कि फाइल। नमस्कार बाबु।
भाउजू, ओ नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस् भाउजू।
हजुर। ए बाबु,
के कति काम ल्याउनु भएको?
के हुनु बाबु, अब दाईको मृत्यु भएको थाहा पाइहाल्नुभयो। उहाँकै यो
मम्मीसँगै बस बाबु है।
मृत्यु दर्ता गर्नु पर्यो बाबु। यता हो बाबा, यता हो।
ए दाइको है, साँच्चै कति कति दिन भयो अरे?
हजुर 20 दिन भयो बाबु, 35 दिन कट्या छैन, त्यही भएर दर्ता गरिहालौँ भनेर नि।
हजुर, आजभोलि हाम्रो वडाको हो, वडावासीहरू सबै सचेत छन् नि भाउजू।
हुने भयो नि, कति धेरै जनचेतनामूलक कार्यक्रमहरू गरिदिनुहुन्छ नि त तपाईँहरूले, जनताहरू सबै सचेत भएका छन्।
हो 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 हो। ल, अनि कागज प्रक्रियाहरू सबै त पुरा छ नि?
सबै छ बाबु, सबै ल्याएको छु।
नागरिकता चाहियो तपाईँको होइन?
सबै छ।
अब यस्तो छ भाउजू, मैले गर्ने चाहिँ मैले होइन, म अब पछि गरौँला। अब यो हाम्रो सचिवज्यू हुनुहुन्छ, राम्रो आउनु भएको छ अहिले, उहाँलाई सबै दिनु अनि म भनिदिउँला।
ए हजुर हजुर हजुर।
सचिवज्यू, हाम्रो भाउजूको एकचोटि हेर्नुहोस् त यो है, ल उहाँलाई दिनुहोस्
हजुर,
ए उता
ल ल ल ल,
त, सबै त्यो प्रक्रियाहरू सबै हेर्नुहोस्।
जानु पर्ने, ल आऊ आऊ यता आऊ, यो लिनु। नमस्कार है, यता आऊ।
नमस्कार। यो निवेदन होइन, यो चाहिँ तपाईँको श्रीमानको नागरिकताको फोटोकपी, यो तपाईँको नागरिकताको फोटोकपी,
हजुर हजुर हजुर। यो मेरो बिहे दर्ता, अनि यताको चाहिँ यो छोराको जन्म दर्ता।
बिहे दर्ता है त, जन्म दर्ता है त।
हजुर हजुर।
म यहाँ बनाइदिन्छु है त। उपरोक्त सम्बन्धमा यो वडा नम्बर 4 निवासी
यो नभइकन त हाम्रो पाउने हुन्छ नि अफिसहरूबाट, त्यो सेवा पाइँदैन रहेछ नि त यो मृत्यु दर्ता नभइकन।
हुन्छ हुन्छ, यो सजिलो कुरा चाहिँ हामी बनाइदिइहाल्छौँ।
ए यो पायो भने अलिअलि यसो हुन्छ भन्छन्।
वडा नम्बर 4 निवासी कृष्ण प्रसाद की श्रीमती।
पख्नुहोस्, तपाईँले त्यहाँ त्यसरी लेख्न पाउनुहुन्न।
यो आई फेरि
मेरो पनि चाहियो त्यहाँ, मेरो नाम पनि लेख्न पर्यो, सुनमाया भनेर। सुनमाया
होइन, तपाईँ हो को?
को नि? कृष्ण प्रसादको कान्छी बुढी।
होइन सर, होइन,
हेर दिदी, धर्म नछाड, मर्न पर्छ यसरी।
सोध्नुहोस् त, यसो त बिहा दर्ता छ भनेर सोध्नुहोस् त, यसलाई सोध्नुहोस्
बिहे दर्ता छ?
त्यही नभएर त आउँदैछु म।
सोध्नुहोस्। ओ छैन भने के त, मर्दाको त 10वटा स्वास्नी हुन्छ, सबैलाई मैले सौदा भनेर बस्नु, देखा न प्रमाण देखा।
ए ए दिदी, मर्न पर्छ, पापमा पाप गर्दैछस् है तैँले, तै साक्षी
मरिन्छ त नि, मरिन्छ मरिन्छ मर्न त।
होइन
बस्नुपर्छ। मेरो बिहा दर्ता पनि हुनुपर्छ, यो नानीहरूको जन्म दर्ता पनि हुनुपर्छ।
होइन, तपाईँले बिहे दर्ता गराउनु भएको छैन, त्यही ठुलो गल्ती
यता आइज बाबु,
को को
गर्नु भएको छ नि।
सुन्नु सर, अब गराउन लैजाने लैजाने भन्दा भन्दै फ्याट्टै जानुभयो उहाँ।
ए तपाईँको दाइले उता गाउँमा राखेको थियो नि, त्यही हो बे।
अनि मलाई त चाहियो नि, म त अन्यायमा परेको छु नि।
हेर्नुहोस् सर, पञ्चे बाजा बजाएर 10वटा गाउँलाई भोज खुवाएर यो आँगन पोलेर ल्याएकी स्वास्नी चाहिँ मै हुँ है, देखाउन भन्नुहोस् यसलाई प्रमाण, अनि भन्छ यसले स्वास्नी भनेर।
होइन, तपाईँको कुरा पनि ठिक हो, 10 आँगन पोले पनि ठिकै हो, 10 आँगन पोलेर पनि विवाह दर्ता त गराउनुपर्छ।
सानी छे,
तपाईँ गराउनु भएको छ, तपाईँ गराउनु भएको छैन, त्यो चाहिँ गल्ती भयो।
त्यही त भन्छु, ल्याउन भन्नुहोस् न प्रमाण।
कुरो बाज्यो, कुरो बाज्यो, कुरो बाज्यो।
उता आइज बा,
तपाईँको बुवाको नाम के हो?
हजुर।
कुरो चाहिँ बाज्यो है, कुरो चाहिँ बाज्यो है।
तिम्रो बुवाको नाम हो?
ए बढी नबोल है त, बढी नबोल।
जान्ने हुँदो रहेछ। उसको त उसले भन्छ
ए दिदी,
हेर्नु सचिवज्यू, यो बढी बोल्दैछ।
नि हो कि होइन भन्ने, देख्नुभएको छ?
ए दिदी, दिदी, ए
मेरो पनि 2-4 जना मान्छे छन्, म पनि ल्याउन सक्छु, मैले पनि यहाँ लिएर आउन सक्छु, प्रमाण जुटाउन सक्छु।
होइन,
तिमी फ्याट्ट मरे त के भयो, मलाई त चाहियो नि, म अन्यायमा
छन् भने ल्या न,
ए ए
पर्ने।
ल्या,
ए
ए दिदी,
ल्याएर
बढी
एकैछिन
देखा,
नबोल त,
एकैछिन एकैछिन
त्यो मैले नथप्नुहोस् न,
प्रमाण चाहियो नि, प्रमाण।
तिमी अध्यक्ष पनि नबोल है, तिमी चुप्प लाएर बस। तिमीलाई पनि थाहा छ, मन्टो नलुकाउ, त्यहाँ घाँटी नलुकाउ, तिम्रो टाउको
होइन, एकैछिन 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 एकैछिन
अहिले नकराउनुहोस् न। ए नानी, त्यसको कुरा
लुकाएर नबोल तिमी।
एकैछिन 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 सुन्नुहोस् है।
लाउने
होइन भने म
प्रमाण ल्याउनु न, प्रमाण।
भाउजू, नआइदिनुहोस् न,
छोड्नेवाला छैन आज, म
होइन, ठिक छ, तपाईँसँग
कहाँबाट आइसक्यो कि यो?
छोड्नेवाला छैन।
नआइदिनुहोस्
सुन्नु न कुरा। अब ठिक छ, तपाईँसँग प्रमाण छ नि, 10 जना बोकेर जानुहुन्छ नि।
जान्छु,
अब दुवैजना अदालत जाने, अदालतमा तपाईँ कान्छी श्रीमती हो भनेर प्रमाण जुटाएर तपाईँ त्यहाँबाट आदेश लिएर आउनुभयो भने चाहिँ हामी बनाइदिन्छौँ, होइन भने
भोलि नै जान्छु।
ल्या न प्रमाण, ल्या प्रमाण ल्या क्या, अनि बल्ल देखाउनिस्।
ए दिदी मर्न पर्छ, मेरो पैसा खाउन जाने चाहिँ कान्छी कान्छी भन्दै त।
प्रमाण ल्या। के को कान्छी भयो त?
ए झुट नबोल है, झुट नबोल।
कान्छी भएको भए त सबैले
अध्यक्षज्यू
हेर्नुहोस् है, हेर्नुहोस्,
चिन्थे होला नि,
बोल्नु है, लुकेर
हेर्नुहोस् है, हेर्नुहोस्
चिन्थे होला नि,
बस्ने होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ यतिका सेवाग्राही आउनु भएको छ, तपाईँहरूको झगडा छुट्याउने अदालत होइन नि यो।
चिन्थे होला नि। प्रमाण चाहियो नि।
सर अध्यक्षले हेर्नु, सर हजुरले के गर्नुपर्छ मलाई सिकाउन पर्यो, म भोलि गइहाल्छु।
यो सेवा गर्नलाई बस्यो के होइन?
के गर्ने?
तपाईँ प्रमाण लिएर जाने, दुईजना मिलेर जाने, त्यहाँ अदालतबाट फैसला हुन्छ। तपाईँ कान्छी श्रीमती हो प्रमाणित गरेर ल्याउनु भयो भने चाहिँ यो मृत्यु दर्तामा नाम लेख्न मिलो, उहाँको अंश पनि पाउनुहुन्छ।
हो,
पाउनै पर्यो नि,
तर अब प्रमाण जुटाउन सक्नु भएन भने चाहिँ हुँदैन है।
के को उहाँको अंश पाउनुहुन्छ नि फेरि? अचम्म
जुटाउँछु म सर।
अब यो हामीबाट त हुँदैन, अदालत जानुपर्छ तपाईँहरू।
हुँदैन नि,
नानी
हामीबाट हुँदैन,
यो काम बनेन नि।
हेर है, भोलि त
तपाईँ
अनि के को मिल्नुपर्छ
जानै पर्यो।
यहाँबाट हुँदैन दिदी, अब अदालत जानुहोस्, अदालत जानुहोस्
भन्नुहुन्छ? ल्याओस् न त्यसले प्रमाण, ल्याओस्, ल्याओस्
होइन
यहाँ।
प्रमाण, ल्या प्रमाण। खै मेरो कागज ल्याउनुहोस् यहाँ सर, प्रमाण ल्या।
भाउजू ल ल
हेर दिदी, हेर, यी
यहाँ आइज बाबु।
भयो के? ए
नानीहरूको सराप लाग्छ है, हेर नानी,
होइन होइन।
भाडा नगर्नु, ल जानुहोस् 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 जानुहोस्,
नानीहरूको सराप लाग्छ। यताबाट हिँड्नु
सराप सराप, प्रमाण चाहियो क्या, कुरोले भएन, प्रमाण चाहियो।
ए जानुहोस् न भने। ए दिदी, ए
प्रमाण होइन, साथी त तै बस्नुपर्छ, साथी त तै बस्नुपर्छ, साथी त तै
प्रमाण ल्या न, प्रमाण ल्या, प्रमाण लिएर आइज न, आइज लिएर आइज प्रमाण, आइज।
ए दिदी।
बस्नुपर्छ।
घर घरको घटना, आफ्नाको घटना, व्यक्तिगत घटना पालिकालाई थाहा हुनुपर्छ, पालिकालाई थाहा हुनुपर्छ।
जन्म मृत्यु बसाइ सराई विवाह सम्बन्ध विच्छेद धर्म छोरा छोरी पालेको हुनुपर्छ राज्यमा अभिलेख,
हुनुपर्छ राज्यमा अभिलेख। सबै जागे कुरा मिल्छ, घटनाको निकास देशले निकाल्छ। सबै जागे कुरा मिल्छ, घटनाको निकास देशले निकाल्छ।
घटना भएको 35 दिनभित्र पैसा लाग्दैन,
पैसा लाग्दैन।
जरिवाना तिरे कसैले महान भन्दैन,
महान भन्दैन। हाते मालो गरौँ साथी, यो सन्देश दिनु छ, दिनु छ।
एक दिन त मर्नु छ, यो पुण्य काम गरी नाम कमाउनु छ,
नाम कमाउनु छ। सचेतनाको बाटोमा हामी बढिसक्यौँ, हामी बढिसक्यौँ। एक एक पाइला गर्दै हिँडौँ, अभियान पुरा गरौँ। एक एक पाइला गर्दै हिँडौँ, अभियान पुरा गरौँ। एक एक पाइला गर्दै हिँडौँ, अभियान पुरा गरौँ, अभियान